दर्शकबिन, कुनै समय यस्तो थियो, वर्षौंसम्म एउटा साँगुरो कोठाभित्र थुनिएर बस्न बाध्य थिए उनी। कोठाबाट बाहिर निस्कने बित्तिकै जो भेट्यो उनैमाथि आक्रमण गर्ने अवस्था थियो। बुढा बा आमादेखि गाउँका साना बालबालिकासम्म उनलाई देखेपछि डराउँथे। कहिलेकाहीँ उनी घरबाट फुत्किएर बाहिर निस्कन्थे, तर आफू कहाँ जाँदैछु भन्ने कुरा उनलाई नै थाहा हुँदैन थियो। उनी हराउँथे, बुवा आमा र गाउँलेहरू उनलाई खोज्दै हिँड्थे। कहिले कतै लडिरहेको अवस्थामा भेट्थे, कहिले प्रहरीले फेला परिरहेको अवस्थामा भेटिन्थ्यो। हो, हामी कुरा गर्दैछौँ सिद्धिचरण नगरपालिका 5 लालुका लाक्पा दोर्जी शेर्पाको। लाक्पाको जीवनको ठुलो हिस्सा एउटा जस्ताको कटेजभित्र बित्यो। खाना त्यहीँ, दिसा पिसाब त्यहीँ, बसाइ त्यहीँ। जस्ताको कटेजबाट उनी भाग्न सक्ने अवस्था भएकोले उनका दाजुभाइले त्यही कटेजभित्र पनि जाली लगाउन बाध्य भएका थिए। यो अवस्था रहरले सिर्जना भएको थिएन। सानै उमेरमा क्षयरोगका कारण बिरामी परेका लाक्पालाई गाउँमा व्याप्त अन्धविश्वासका कारण अस्पताल लैजानुभन्दा धामी झाँक्रीकै भरमा उपचार गराउने प्रयास गरियो। तर समय बित्दै गयो, रोग निको भएन, स्वास्थ्य अवस्था बिग्रँदै गयो, मानसिक अवस्था पनि कमजोर हुँदै गयो। अन्तत अवस्था यस्तो बन्यो, उनी बोल्न नसक्ने भए, हिन्डुल गर्न नसक्ने भए र पूर्ण अपङ्गताको अवस्थामा पुगे। तर सबैभन्दा ठुलो पीडा थियो, उनीलाई उपचारका लागि अस्पतालमा लैजाने आँट कसैले गर्न सकेनन्, किनकि उनलाई बाहिर निकाल्दा अरूमाथि आक्रमण गर्ने डर थियो। त्यसैले वर्षौंसम्म उनी एउटा कोठाभित्र नै सीमित रहे। तर कहिलेकाहीँ मानिसको जीवनमा सहयोगको एउटा हात आइपुग्दा वर्षौं अँध्यारो पनि बिस्तारै उज्यालोतर्फ फर्किन सक्छ। लाक्पाको जीवनमा पनि त्यस्तै भयो। ओखलढुङ्गा सामुदायिक अस्पतालबाट सञ्चालित समुदायमा आधारित समावेशी विकास परियोजना अर्थात् सिबिआइडीका प्रतिनिधिहरू उनको जीवनमा सहयोगी बनेर पुगे। उनीहरूले लाक्पाको अवस्था बुझ्ने प्रयास गरे। उनलाई बाहिर निकाल्नु चुनौती थियो, परिवारलाई विश्वास दिलाउने चुनौती थियो, उपचारका लागि अस्पतालसम्म पुर्याउने निकै ठुलो चुनौती थियो। तर अहिले वर्षौंसम्म अँध्यारो कोठाभित्र सीमित भएको उनको जीवनमा परिवर्तन देखिन थालेको छ। उनको अवस्थामा धेरै सुधार आएको छ। यो केवल एउटा व्यक्तिको उपचारको कथा होइन, यो एउटा परिवारले वर्षौंसम्म भोगेको पीडाको कथा हो। यो अन्धविश्वासका कारण उपचारबाट टाढा रहेका मानिसको कथा हो र यो पनि प्रमाण हो, समयमै सहयोग, उपचार र सही हेरचाह पाउने हो भने असम्भव जस्तो देखिने जीवनमा पनि कहिलेकाहीँ परिवर्तन ल्याउन सकिन्छ। तर आखिर लाक्पाको अवस्था त्यति बेला कस्तो थियो? उनीसँग पुग्दा कस्ता चुनौतीहरू थिए? उनलाई उद्धार गरेर अस्पतालसम्म कसरी पुर्याइयो? उपचारका क्रममा कस्ता कठिनाइहरू आए र अहिले उनको अवस्थामा कस्तो सुधार आएको छ? यी सबै प्रश्नको जवाफ दिन आज हामीसँग हुनुहुन्छ सिबिआइडीका सहजकर्ता खेम प्रसाद बराल। लाक्पा दोर्जी शेर्पाको वर्षौँ लामो पीडा, उद्धार र उपचारको वास्तविक कथा उहाँकै मुखबाट सुनौँ।
नमस्कार, मेरो नाम चाहिँ खेम प्रसाद बराल हो। मेरो घर चाहिँ यही ओखलढुङ्गा जिल्ला नै हो, चम्पादेवी गाउँपालिका। म चाहिँ ओखलढुङ्गा सामुदायिक अस्पताल अन्तर्गत समुदायमा आधारित समावेशी विकास कार्यक्रमको चाहिँ म सहजकर्ता र म सिद्धिचरण नगरपालिकाको 5, 6, 7, 9, 11, 12 हेर्दै म यहाँ चाहिँ नगरपालिकामा बस्छु र म यहाँ चाहिँ ओखलढुङ्गा सामुदायिक अस्पताल को कार्यक्रम र कार्यक्षेत्रको अब भए पश्चात हामी यहाँ घरभेटको लागि हाम्रो वडा सदस्यको साथमा हामी आएका थियौँ र उहाँको अवस्थाको बारेमा धेरै नगरपालिकाहरूले पनि अरूले पनि कसैले आउँदाखेरि पनि उहाँको परिवारलाई सम्झाउनको लागि, यो खोरमुक्त गर्नको लागि धेरै प्रयत्न गर्दा पनि सकिरहनु भएको अवस्था थिएन। अनि दाईको साथ
जस्तो म सुरुबाट गएँ, जस्तो यो खोरमा थुनिरहेको अवस्थामा हजुरहरू आउनुभएको थियो होइन?
खोरमा थुनिरहेको अवस्थामा आएको थिएँ र खोरमा थुनिरहेको अवस्थामा आउँदाखेरि उहाँको वडा सदस्यज्यू पनि यहीँ हुनुहुन्छ र उहाँ चाहिँ होइन होइन, उहाँ त नखोल्नुहोस् है, नखोल्नुहोस्, यहाँ चाहिँ अब भाग्छ, अब तपाईँहरूलाई कुटो, अब यहाँ चाहिँ नगर्नुहोस् भनेर चाहिँ भनिरहेको अवस्थामा अनि मलाई पनि सुरुमा त न के हो कि अब भने मलाई पनि त्यस्तो खालको फिल भयो। अनि परिवारसँग त्यो दिन एक रात म यहीँ बसेँ, उहाँहरूले नै संरक्षण दिनुभयो, एक रात यहीँ बसेँ, परिवारसँग काउन्सेलिङ गरेँ अनि उसको अवस्थाको बारेमा मैले धेरै विश्लेषण गरेँ। अनि हेर होइन, अब मैले हिम्मत गरेँ, अब मान्छे हो, अनि अब उहाँलाई चाहिँ एकपटक म हेर्छु भनेर उहाँ चाहिँ भित्र गएर हामी हेऱ्यौँ। अनि हेर भाइ भित्र गएर हेर्दाखेरि
जब जानुभयो त्यहाँको अवस्था कस्तो थियो?
त्यहाँको अवस्थाहरू अब उहाँको अवस्था देख्दाखेरि अहिले पनि मलाई आँसु आउँछ र उहाँ चाहिँ निर्वस्त्र अवस्थामा थियो, किनभने ऊ चाहिँ मानसिक रूपले चाहिँ धेरै गम्भीर समस्या भइसकेको कारणले गर्दाखेरि उसको दिसा पिसाबहरू जताततै दिसा पिसाबहरू थियो। अनि एउटा सेउलामाथि एउटा म्याटो ओछ्याइएको थियो, त्यसैमा चाहिँ एउटा कालो मन्डी ओढाएर चाहिँ अवस्थामा थियो र जताततै खानाहरू पनि एउटा बाटामा लगेर चाहिँ पोत्तर राखिदिने अनि परिवारको मान्छे भागिरहने त्यस्तो अवस्थामा चाहिँ जाने अवस्था थिएन।
परिवारको मान्छे नि भित्र जान सक्ने अवस्था थिएन?
उहाँ यदि जानुभयो भने पनि अब ढोका लाएर ढोकापट्टि थुनेर अनि त्यो सरसफाइ गर्नको लागि मात्रै जाने हामी पाउँथ्यौँ।
ए
र उहाँको अब दुईजना अपाङ्गता हुनुहुन्छ, अर्को भाइ पनि यहाँ भित्र बसिरहनु भएको छ, दुईजना एउटा काका भतिज नै त्यसरी अपाङ्गता भएको हामीले पाउँछौँ। र त्यस्तो अवस्थामा चाहिँ हामीले ओखलढुङ्गा यहाँ चाहिँ ओखलढुङ्गा सामुदायिक अस्पतालमा लानको लागि हामीले अब धेरै कुराहरू हामीले गऱ्यौँ र उहाँको परिवार काउन्सिलिङ गऱ्यौँ, हाम्रो वडा सदस्यले सहायता गर्नुभयो। अनि अब भोलिपल्ट मैले बाहिर ल्याएँ, म अब त्यसको लागि म जिम्मेवारी भएँ, ठिक छ भनेर उहाँलाई अँगालो मारेर मैले बाहिर ल्याएँ। बाहिर ल्याउँदाखेरि यसरी संसार हेरेर चाहिँ बडा ओहो अँगालोमा समातेर बाहिर निकालेँ। अनि यहाँ बाहिर यतिको मान्छेलाई त म पनि चरप्प समातेर यदि भाग्यो भने पनि म भित्र लान सक्छु, अट्याउन सक्छु भन्ने मलाई हिम्मत आयो। र अनि म एक्लैले सक्दैन थिएँ होला, उहाँहरू परिवारको मान्छेले पनि ठिकै छ, तपाईँ यदि तपाईँले साथ सहयोग गर्नुहुन्छ भने हामी पनि छौँ भने उहाँहरू चाहिँ त्यसै गरी उहाँहरूसँग बसेर बाहिर निकाल्दाखेरि यसो कुराहरू गर्ने, उहाँलाई त औषधि उपचार गर्दाखेरि यो पनि ठिक हुन्छ। यस्ता समस्या भएका व्यक्तिहरूलाई हामीले कार्यक्रम मार्फत धेरै ठाउँमा खिच्देमादेखि लिएर मोलुङमा पनि हामीले यसरी सहायता गरिरहेका थियौँ र त्यो चाहिँ हुन्छ भन्ने लागेर मैले तुरुन्तै अफिसमा कन्ट्याक्ट गरेँ, म यो अवस्थामा यहाँ आएको छु र उहाँ चाहिँ लाक्पालाई हामीले ल्याउनको लागि के गर्न सक्छौँ भनेर हामीले कुरा गर्दाखेरि उहाँहरू अफिसबाट लु तुरुन्तै ल्याउनुहोस्, त्यसको लागि हामी अफिसले जे पनि गर्न तयार छौँ, औषधि उपचार गर्छ भने चाहिँ हामीले एक हप्ता पछाडि हाम्रो वडा सदस्य ज्यूको पहलमा यहाँ गाडी रिजर्भ गरेर मिसनमा लग्यौँ र औषधि उपचार पश्चात अनि पारिवारिक काउन्सिलिङ पश्चात उहाँहरूको अहिलेको अवस्था हेर्दाखेरि मलाई पनि खुसी लाग्यो। अहिले हेर्दाखेरि पनि एकापट्टि छोरालाई चाहिँ राम्रो बेड राखेर चाहिँ सुताएको छ, एकापट्टि परिवारको मान्छेहरू छुट्टै सुतिरहेको अवस्थामा छ, अनि खाना खाने बेलामा परिवारको मान्छेहरू सँगै खाने वातावरणको सिर्जना भएको छ भने यो देख्दाखेरि आफूलाई पनि एउटा गौरव लागेको छ र यो चाहिँ सबैको साथ सहयोगमा हामीले चाहिँ यो उहाँलाई पुनर्स्थापना गर्न सक्यौँ र उहाँ चाहिँ पुनर्जीवन दिलाउन चाहिँ हामीले सकेका छौँ।
जस्तो तपाईँहरूले सुरुको अवस्थामा देख्नुभयो होइन, थुनेको अवस्थामा त्यो बिजोगै थियो, त्यसपछि लगेर तपाईँहरूले उपचार गर्नुभयो होइन, भएको चाहिँ के रहेछ खास?
उहाँलाई चाहिँ पहिले अब मानसिक समस्याहरू पनि रहेछ। उहाँलाई चाहिँ छारे रोग, अब गाउँघरको भाषामा चाहिँ मिर्गी भनेर भन्छन् होइन, चिन्ने चाहिँ मिर्गी भनेर भन्छन्। अनि अब मेडिकल टर्म अनुसार चाहिँ यो चाहिँ छारे रोग, यो इपिलेप्सी, अब इपिलेप्सी छारे रोग भनेर चाहिँ यो रोग चिनिन्छ। र उहाँ चाहिँ त्यो पछाडि सँगसँगै मानसिक समस्या पनि थपियो,
ए त्यो छारे रोगको त्यतिखेर जब थाहा पायो उपचार भएन।
औषधि उपचार राम्रो भएन। अनि त्यो छारे रोगका कारणले गर्दाखेरि रुखमा जाँदाखेरि पनि लड्ने, भिरमा जाँदाखेरि पनि लड्ने, जताततै लड्ने र सँगसँगै अब सँगसँगै मानसिक समस्या पनि थपियो।
ए
अनि पछाडि अब हिँड्दै गर्दाखेरि विभिन्न लडेको कारणले गर्दाखेरि चोटपटक पनि भयो अनि शारीरिक रूपमा पनि समस्या भयो उहाँलाई।
ए त्योभन्दा अगाडि चाहिँ शारीरिक रूपमा चाहिँ कुनै समस्या थिएन?
थिएन। उहाँहरूले पनि भन्नुहुन्छ अन्त अन्त जाने हिँड्ने डुल्ने थियो, काम गर्थ्यो भनेर भन्नु त त्यो अवस्थामा थिएन भने अहिले चाहिँ शारीरिक मानसिक समस्याले चाहिँ उहाँ अलि ग्रसित हुनुहुन्छ।
ए जस मिसन हस्पिटल लगिसकेपछि चाहिँ उहाँको उपचार भयो।
उपचार भयो र नियमित उहाँ चाहिँ एक हप्ता बस्नुभयो अनि सम्पूर्ण औषधि उपचार ओखलढुङ्गा सामुदायिक अस्पतालले नै गरेको थियो र आउने जाने गाडी भाडाको लागि नगरपालिकाले पनि सहायता गर्नुभएको थियो र सहायक सामग्री नगरपालिकाले, टोयलेट चेयर पनि नगरपालिकाले पनि उपलब्ध गराउनु भयो। अनि सबैको साथ सहयोगले गर्दाखेरि हामीले भाइको चाहिँ पुनर्जीवन दिलाउनको लागि पनि हामी सफल भएका थियौँ।
जस्तो अहिले हामी यहीँ आएका छौँ होइन, भाइको घरमै आएको छौँ, बेडमै गएर पनि हेऱ्यौँ, सुधार कतिको भएछ हजुरलाई कस्तो लाग्यो? धेरै सुधार भएछ, अझ सुधार हुन बाँकी छ, के लागेछ हजुरलाई?
अब पहिलेको अवस्थामा हेर्दाखेरि धेरै सुधार भएको हो, तर पूर्ण रूपमा सुधार हुनको लागि उहाँको चाहिँ यो स्वास्थ्य समस्या लामो समयसम्म औषधि खाइरहनुपर्छ।
हजुर।
उहाँको चाहिँ पहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ हामीले 80% सुधार भएको जस्तो हामीले महसुस गरे तापनि र उहाँको स्वास्थ्य समस्या ले चाहिँ अलिकति लामो समय भइसकेको कारणले गर्दाखेरि अब सुधार हुनलाई अझै पनि बाँकी छ।